लभ गर्न त मान्छे आइमाई त झुत्तिन्थे, तर म एकदम पर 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 आफूलाई अब जब उही के जति भने जस्तो भन्ने थिएँ तर भन्दिनँ। अब भाँडा मलिन कि गुरु सोरिन कि अब दुनियाँ गरेँ, पैसा थिएन। अब 25 एक मोरमा बल्ल बल्ल जागिर लागेको।
हजुर।
अनि अब ला त हान त एउटा बाँचेको थियो, त्यो पनि मरेकै सराए, मेरो कोही कहीँ केही छैन। 4-5 जना कहिले बोनी पनि हुँदैन, त्योभन्दा बढी हुँदैन।
अहिले त बोनी पनि हुँदैन।
यस्तैबाट म हिजो जिन्दगी बितिएको छु। अब 100 रुपियाँ माग्न जाँदा 100 रुपियाँमा 2035, 36, 37, 38 सालको कुरो, 38 सालको कुरो एक हल गोरु 100 रुपियाँमा आउँथ्यो।
38 सालको कुरो।
अनि बा 100 रुपियाँ माग्न जाँदाखेरि छुट्टी नै पर्छ, उ गर्नै पर्छ भनेर भने पुगेकै छैन भन्छन्। मलाई त पुगिराखेको छ, पुगिराखेको छ, यहाँ आएको छु आएको छु दोकान छु, मलाई त 50 रुपियाँ भयो भने पुगेको छ, 100 रुपियाँ भयो भने पुगिराखेको छ, खै त पुगिराखेको छ, खाइराखेको छु।
पुगिरहेछ।
कुरो भने साफ रिसाउन माफ, यति मात्रै हो है।
हेलो नमस्ते, हेर्दै हुनुहुन्छ हजमोला टिभी। आज चाहिँ हामी हेलम्बु बस पार्क चुचेपाटी स्थित बुवासँग कुरा गर्न आइरहेका छौँ। उहाँ चाहिँ बाटोमा थोरै बिजनेस गरेर बसिरहनु भएको छ। उहाँलाई देख्न साथै मलाई केही कुरा गर्नु मन लाग्यो उहाँसँग, केही मिठा दुःख सुखका कुरा गर्नुभयो त बुवा?
ल गरौँ।
बुवाको नाम?
नाम बलभद्र खड्का।
बलभद्र खड्का।
हजुर।
कहाँबाट हजुर?
म अहिले पानी ट्याङ्कीभन्दा परतिर
अहिले त्यता बस्नुहुन्छ?
त्यहाँ।
कताबाट आउनुभयो तपाईँ काठमाडौँ? तपाईँको मूल घर कहाँ हो?
मूल घर 2 नम्बर रामेछाप।
रामेछापबाट आउनुभयो। कहिले आउनुभयो काठमाडौँ चाहिँ तपाईँ? कति सालमा आउनुभयो याद छ?
काठमाडौँमा आएको चाहिँ 2035-36 सालमा, तर उहाँबाट घरबाट निस्केको चाहिँ 2001 सालमा।
2001 सालमा भनेपछि त चाँडै निस्किनु भएछ घरबाट।
एक सालमा। चाँडै सानो थिएँ, अहिले पनि सानै छु, ठुलो भएको छैन। यस्तैमा आएर बसेर।
बिजनेस देखिरहेको छु तपाईँको होइन, कहिलेदेखि स्टार्ट गर्नुभयो तपाईँले यो बिजनेस?
यो अहिले चुचेपाटीमा 15 वर्ष भयो, यहाँ हेलम्बुमा आएको 5 वर्ष भयो। अब लाग्यो यो ए 5 वर्ष।
यो ठाउँमा बस्नु भएको चाहिँ 5 वर्ष भनेपछि थुप्रै।
त्यो अलि पर बसेको त्यही चुचेपाटीमा चाहिँ
अन्त उताबाट अहिले यता ट्रान्सफर हुनुभयो।
उताबाट यहाँ सरेको चाहिँ 5 वर्ष,
ए भनेपछि त धेरै वर्ष बिताउनु भएछ तपाईँले।
15 20 वर्ष, 20 वर्ष बिताएँ।
20 वर्ष भयो तपाईँले यो बिजनेस गर्नुभएको।
यति राखेको यही 20 वर्ष भयो।
20 वर्ष भनेपछि कहिलेकाहीँ अल्छी लाग्दैन, वाक्क लाग्दैन यो बिजनेस गर्दा गर्दा?
अब यो लाग्छ भनेर के गर्नु, अब 2 नम्बरी काम गर्न मलाई आउँदैन। अब यो पनि 2 नम्बरी नै हो, अर्काले दिन्छ, यहाँ बेच्यो फेरि
कहाँ यसलाई 2 नम्बरी भन्नै मिल्दैन नि, यो त मेहनतको कमाइ होइन र बुवा।
अब होइन, मिहिनेतको कमाइ भन्ने कुरो त आफूले हलो कोदालो बेस गरी खनेर पसिना चुहाउनु पर्छ। अब यो पसिना नचुहाएको चिज यो बसी बसी यो पनि 2 नम्बरी त हो।
को को हुनुहुन्छ घरमा बुवा?
घरमा अहिले सिँगै बुढाबुढी चाहिँ छौँ, सिँगै बुढाबुढी।
सिँगै बुढाबुढी हुनुहुन्छ। ओके, अनि छोराछोरी कता हुनुहुन्छ?
अब छोरा न छोरी नकारा मरी, अब छोराछोरीको असभाव चाहिँ गयो, फेरि तपाईँलाई चित्त दुख्ला, तर त्यो चित्त दुखाउन माफ, कुरो भने साफ।
हजुर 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 हजुर।
अब अहिले अब उनीहरूलाई पढाइयो गाइयो, अब छोरी त अर्का घरमा जाने ठिकै छ, गयो।
कतिजना सन्तान छन् हजुरको?
अब सन्तान 2-3 जना मरे, अब एउटा छोरी एउटा छोरो थियो।
हजुर
छोरोको पनि पढाइयो, हुर्काइयो, बिहादान गरियो, तर आफ्नो सास्नी छोरा पनि पाल्दैन भने आफ्नो भएको सम्पत्ति पनि सिद्ध्यायो।
हजुर।
अहिले अब खाद्य भएर अब बसेको छ। म हुन त म पनि खाद्य नै भएर बसेको छु, तर त्यो कहाँ बसेको छ, अब मागेर खान्छ कि कमाएर खान्छ, छन त त्यतै छ भन्छन्, म वास्ता गर्दिनँ।
केही थाहा छैन हजुरलाई?
छोरो
भनेपछि अहिले त्यतिको के अरे ऊ छैन, भेटघाटहरू छैन।
भेटघाट भयो नि म अब यो गतिविधिले कमाएको, हामी बुढाबुढी खाउँ कि त्यसलाई खाना दिउँ, आयो भने पनि म पस्न दिने होइन। छोरा न छोरी नकारा मरी, छोराछोरीको चाहिँ आफ्नो चाहिँ है, अर्का कुरा गरेर मिल्दैन, त्यो चाहिँ आफ्नो मात्रै कुरा गरेको।
हजुर
यो चाहिँ यस्तो विवरण छ, सारा हातखुट्टा लगाइदिएँ, जति पढे पढे, त्यो आफै
पढाइदिनु भयो, आफ्नो जिम्मेवारी पुरा गर्नुभयो, तर अहिले उहाँले चाहिँ आफ्नो
आफ्नो जन्म जब जन्म दिएपछि करम दिनुपर्ने, करम दिएपछि धरम गरिदिएर उनीहरूको हात खुट्टा लगाइदिएँ, भएको अलिअलि दुई चार पैसा कमाएर यस्तै कमाएर राखेर त लगाइदिएँ, आनन्द भयो। अहिले बुढाबुढीलाई त्यही पैसा भए यहाँ खाना हुन्थ्यो, तर अहिले त्यो सम्भव अब काहीँ 5 पैसा देलान् भन्ने कुरो छैन। त्यसैले म आनन्दले यस्तै माग्दै खाँदै अब यही
आश छैन तपाईँलाई अब सन्तानको, आफै यही आफ्नै कर्ममा लागिरहनु भएको
छैन छैन छैन, मेरो लागि चाहिँ छैन। अब अर्काको कुरा गर्न मिल्दैन भने त्यसैले मलाई चाहिँ यो सबै कुराको चित्त बुझिसकेको छ। हुन त अब राजनीतिदेखिको लिएर नै अब कर्म धर्मै यस्तै छ, सबै आफ्नै आफ्नै पेट भर्ने भन्ने। अब उसले नि पेट भरेर बसेको छ कि अब मैले नि आफ्नो पेट भरेर कहिले अब भोकै बसौँला, कहिले अब पेट भरौँला, कसले सोले अब जे छ त्यस्तै खाउँला। तर अब यसरी यो कुरो सुन्ने कसले भन्दा कसैले पनि सुन्ने र बुझ्नेवाला मान्छे छैनन् अहिलेको जमानामा।
छ। जसले बुझ्नुपर्ने हो उसले नबुझ्देपछि।
अब नबुझ्देपछि म अर्कालाई दोष दिन्न।
अनि आमा के गर्नुहुन्छ घरमा बुवा?
आमा घरैमा अहिले उनी बिरामीको बिरामी भएर अहिले ठ्याक्कै 20 वर्षै भयो कोठा कोठै। अहिले अलिअलि सारा नाकको अपरेसन गरेँ, आँखाको अपरेसन गरेँ, अब को
के भएको? सबै आफै गर्नुभयो बुवा, आफ्नै खर्चले?
सब आफ्नै खर्च, कसैसँग 5 पैसा यही हो।
यही पहिल्यैदेखि यही हो तपाईँको बिजनेस? भनेपछि त गाह्रो होला काठमाडौँमा होइन?
अब गाह्रो साह्रो भन्ने कुरा त्यो आफ्नो आफ्नो पिरबाधा आफैले बुझेर कस्तो सङ्कष्ट पर्दो रहेछ भन्ने कुरा यो कसैले बुझ्दैन, बुझेर भिख माग्ने कुरो पनि आएन। अब कसैलाई देऊ न मलाई यस्तो पऱ्यो भनेर त्यो कसले दिन्छ, कसले दिन्छ?
तर बुवा अब एकदमै महँगी छ होइन यो एरिया काठमाडौँ, यो सहर एकदमै महँगी छ। त तपाईँ यति सानो बिजनेस गरेर घर चलेको छ बुवा?
अब चलाइराखेकै छु अहिलेसम्म, पुगिराखेको छ। त्यो देउता तीर्थ म घुम्न जान्न, यहीँ नै आएर बसेको छु। यसो हुन्छ
काम नै भगवान हो तपाईँको
कामै मेरो त यही भगवान्। अब 100 रुपियाँ भए पनि यही भगवान्, 50 रुपियाँ भए नि हो, त्योभन्दा माथितिर चाहिँ टप्दैन। कहिलेकाहीँ 100 भइहाल्छ, नभए भने 50, कहिलेकाहीँ बुहुनी पनि हुँदैन।
त भनेपछि तपाईँको
त्यसैले यसमा यतिले नै पुगिराखेको छ, यो मलाई पुगिराखेको छ र सन्तोष मानेपछि मलाई पुगिराखेको छ। कसैसँग ल्याउ न मलाई यहाँ चाहियो, मलाई यस्तो पऱ्यो भनेर यसरी हात पसारेर चाहिँ मागेको छुइनँ, त्यति मात्रै हो।
हजुर जे होस् पुगिरहेछ, तर गाह्रो छ दिनहरू धान्न,
पुगिराखेको। अब गाह्रो त अब कस्ता कस्ता यहाँ 10वटा गाडी र 10वटा घर हुनेलाई त तिनलाई त गाह्रो छ भने त्यो मलाई त केही न केही, मलाई त केही जस्तो नै चलिराखेको छ, पुगिराखेको छ, के पनि छैन।
चलिरहेकै छ होइन?
त्यो जस्तो आश्चर्य असन्तोष छ त्यसलाई मात्रै नपुग्ने हो, मलाई पुगिराखेको छ।
यो तपाईँको सोच नै एकदमै राम्रो हो होइन, सन्तुष्ट हुनु नै राम्रो हो।
अब के हो के हो कसो हो भन्ने कुरा मै बुझ्दिनँ भने अब हजुरले त्यसो भनिदिनु भयो, त्यो हजुरको लागि धेरै धन्यवाद। अब अर्थ भन्नु के छ र हजुर?
अनि कति उमेरको हुनुभयो अहिलेसम्म दुःख गरिरहनु भएको छ?
अहिले 80
कति वर्ष पुग्नुभयो अहिले? 80 वर्ष पुगिसक्नुभयो,
वर्ष ठ्याक्कै, अब 80 पुगेर अब असारमा 81 लाग्छु,
अब 81 लाग्ने बेला भइसक्यो, त्यही पनि दुःखले कहिले छोडेको छैन।
लागेँ अब असारबाट। अब दुःख अब म होइन, बच्चैदेखि मैले दुःख गर्दै आएको, मैले बच्चैदेखि यत्रो जब मेरो हात खुट्टा चल्यो त्यो दुःख भन्ने कुरो घरदेखि बाहिरसम्ममा नै दुःख गरेर
ओके बुवा, तपाईँले भन्नुभयो नि एक मोरदेखि तपाईँले जागिर सुरुवात गर्नुभएको थियो होइन, अनि के के काम गर्नुभयो?
हो।
त्यो एक मोरले नै पुग्थ्यो बुवा त्यो बेलामा?
एक महरले म अब अर्काले जसले बोलायो नि भाँडा मोल्न पनि जान्थेँ, एकछिन एक हाँस खानिदिए दिन्थेँ। अब जाएर एक मोहर त्यहाँबाट त्यो हुँदै हुँदै जाँदाखेरि जनकपुर चुरोट कारखानाको त्यो जब जमिनहरू कारखाना बन्ने भनेर जमिन लिए, त्यो 15-16 बिघै, त्यो लिएपछि त्यो हग्ने ठाउँमा भरान आउने, अनि त्यहाँ गएर त्यहाँ रोइ कराई गरेर अनि मैले महिनाको 30 रुपियाँ खाने भएपछि अनि अब 5 रुपियाँले खर्च पर्छ त त्यो अथा भइहाल्थ्यो महिनामा।
हजुर हजुर
अनि होटलमा अब कहाँ एक्लै भात पकाएर खानु, कहाँ के गर्नु भनेर होटलमा महिनाको 15 रुपियाँमा महिनामा हप्तामा अब महिनामा 4 चोटि मासु खाना, बिहान बेलुका महिना 15 रुपियाँ खा। अब यो कुरा भन्दा कसले कसैले पत्याउँदैन, भन्नु नै बेकार छ।
पत्याउँछ होइन, विश्वास लाग्छ बुवा। जनकपुर पनि पुग्नु भएको थियो तपाईँ कामकै खोजीमा,
पहिले डाइरेक्ट म हिँड्दै हिँड्दै जनकपुर नै आएको,
रामेछापदेखि हिँड्दै हिँड्दै
रामेछापदेखि। अब त्यहाँ कहाँ के गाडी कहाँ के, अब काङ्ग्रेसले त अब 2007 सालमै हतुरो झारेको, म 1 सालमा झरेको। अनि घर जाने आउने पनि गर्थेँ, 5 रुपियाँ 10 रुपियाँ भयो भने यसो घरमा पठाउँथेँ, घरमा नि दुःख थियो। अनि त्यो काङ्ग्रेसवाला अब बाटै नपाउने, जङ्गल जङ्गल हिँडेर जान्थेँ, न जुत्ता न त्यति बेला जुत्ता न चप्पल न लाउने, एउटा लौटी बेरेर त्यो लौटी पनि अहिले त लुगा दुनियाँ दुनियाँ फ्याँकेको हुन्छ, त्यो पाइराखेको छ। त्यति बेला त टालो धरीसम्म नपाउने, लौटीसम्म लाउनु नपाउने, यहाँ कन्दनी बाट्ने धागा डोरो त नपाउने, त्यो बाबियाको बाटेर कन्दनी यहाँ लगाएर अब त घाउ निको भयो, त्यो जम्मै खत बसेर भने यो सङ्कष्ट गर्दै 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 आएर परिवर्तन गरेँ। परिवारले अब त्यस्तै लात हाने, अब छोराले छोरीलाई त भन्नु भएन, अनि अब लात हाने त एउटा बाँचेको थियो, त्यो पनि मरेकै सरायो। मेरो कोही काहीँ केही छैन, छ अहिले बुढाबुढी दुईजना यति मात्रै ऊ हुँदाखेरि
बुढाबुढी जिन्दगीको सहारा आमालाई तपाईँ, तपाईँलाई आमा।
आएर त्यही हो। अब दुईजनाबाट एउटा खुस्केपछि भने अब मेरो काहीँ केही सहारा छैन, या बुढीलाई होस् या बुढालाई होस्।
अब थोरै रमाइलो कुरा गरौँ होइन, आमालाई चाहिँ कहिले भेट्नुभयो, कहाँ भेट्नुभयो तपाईँले?
आमालाई नि पहाडबाटै आएको, अहिले 2000 मैले 27 सालमा जनकपुरमै बिहाएर 27 सालमा।
जनकपुरमा भेट्नु भएको थियो भनेपछि त तपाईँहरूको त प्रेम विवाह नै होला।
प्रेम होइन, पहाडबाटै आयो, यो टिका टाला गऱ्यौँ, बिहे जस्तो आफ्नो जस्तो सक्थेँ।
भनेपछि माघी विवाह नै जस्तो भयो।
त्यो 25 रुपियाँमा टिका टाला लुगा धोती चोलो ओड्गा गरेर 25 रुपियाँ ल्याएको मेरो बुढी छँदैछ।
25 रुपियाँमा तपाईँको बिहे सकेको थियो त्यो बेलामा।
25 रुपियाँमा बिहे, मेरो बिहे सिद्धिएको 25 रुपियाँमा टिका टाला मन्दिरमा गएर त्यो ल्याएको। अब त्यो
कस्तो लागेको तपाईँलाई आमा हेर्न जाँदाखेरि? कस्तो लागेको थियो? आमा मन परेको थियो एकदमै?
आमाले नि मन परायो, मैले नि मन परायौँ। अब 27 साल अब केही न केही गर्नै पर्यो। अब आफू जागिरमा लागेको छु, अब महिना 30 रुपियाँ खान्छु भने कोठा भाडा अब 1 रुपियाँमा कोठा लिएँ, 1 रुपियाँमा महिनाको कोठा भाडा लिएँ, बुढी नि ल्याइयो 27 सालमा।
1 रुपियाँमा, महिनाको 1 रुपियाँमा।
अब त्यहाँबाट 28 सालतिरबाट त 28 सालमा त छोरो पनि जन्मिहाल्यो।
हजुर। के अरे भन्छन् नि पहिला पहिला त अब बिहे हुँदा पनि कति दिनसम्म बोलचाल हुँदैन थियो अरे, तपाईँ चाहिँ कहिले बोल्नुभयो आमासँग?
हामी त अब खुसीले
खुसीले?
दुईजना टिका टाला बिहा उदान गरेर खुसीले।
खुसीले, त्यस्तो केही भएन।
आहा के
भनेपछि धेरै खुसी लाग्यो तपाईँको कुरा सुनेर। 25 रुपियाँमा बिहे सक्यो अनि कोठा लिनुभयो, आमालाई राख्नुभयो, एकदमै राम्रोसँग बिताउनु भएको थियो त्यो बेला चाहिँ तपाईँहरूले समय।
त्यो बेला कमाइ पनि राम्रैसँग, अहिले पनि राम्रैसँग। म त त्यही सम्झिन्छु, 25 पैसा 30 रुपियाँ महिना खाएको, अब त्यही सम्झिन्छु। त्यो अहिले यहाँ 100 रुपियाँ भयो भने त मलाई त 1 लाखको हिजो कमाइ हुन्छ। त्यो मान्छेलाई जति भए पनि पुग्दैन, मलाई त पुगिराखेको छ।
सन्तुष्ट हुनुहुन्छ तपाईँ?
एकदम। म बच्चैदेखिको मलाई थोरैबाट मलाई यस्तैबाट जीविका पुगिराखेको छ।
अनि अब यो अहिले त त्यति मान्छे जोख्न त आउँदैनन् जस्तो लाग्छ मलाई, कति आउँछन् मान्छे यो जोख्नलाई?
हुन्छन् कहिले 8-10 जना हुन्छन्, कहिले 4-5 जना, कहिले बोनी पनि हुँदैन, त्योभन्दा बढी हुँदैन।
अहिले त बोनी पनि हुँदैन।
यस्तैबाट म हिजो जिन्दगी बितिएको छु। अब बिहान नि अबेरै आउँछु, यसो बस्यो, फेरि चाँडै गयो चाँडै आयो, हिँड्न पनि त्यति सक्दिनँ।
हजुर,
अनि अब यस्तो छ, अब भएको 2-4 पैसा पनि खाद्यहरूले लुछेर लगिदियो भने के गर्ने त? म त अब हान्न सक्दिनँ, पहिले जस्तो लड्न सक्दिनँ, सक्दिनँ, चाँडै हिँड्छु, अबेरै आउँछु यहाँ, त्यही छ।
चाँडै हिँड्नुहुन्छ त्यही भएर। ए
ल अब यस्तै छ हजुर, दुःख सुख कुरो भने साफ, हजुरहरूलाई रिसाउन माफ। तर किन भन्दा अब यो कुरा जति गरे पनि यो 3 दिन 3 रातमा नि सकिँदैन, यो साह्रै बिस्तारै कुरो लम्ब्याएर नबसौँ, हजुरहरूलाई नि कहाँ कहाँ पुग्नुपर्ने।
होइन, हामी त फुर्सदमा छौँ बुवा, तपाईँसँगै कुरा गर्नको लागि भनेर चाहिँ आजको दिन छुट्याएको हामीले।
अरे अरे म त यहीँ बसिरहने फुर्सद नि, यत्तिकै बसिराखेको छु म त, के छ र भने। अब अर्थ के कुरा गरौँ हजुर, कुरा के एक्सन
बुवा अब थोरै के अरे बालापनको कुराहरू सम्झौँ न होइन, बच्चा हुँदाखेरि कतिको रमाइलो गर्नुभयो?
होइन, खासै रमाइलो गरिनँ म, काममै यस्तै व्यस्तको व्यस्तै, केही रमाइलो मैले गरिनँ।
कहिले उटपट्याङ काम गरिएन गाउँमा यसो केही?
अह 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 गाउँमा पनि गरिएन,
लभ सब कतिको गरियो उमेरमा?
लभ गरिनँ। लभ गर्न त मान्छे आइमाई त झुत्तिन्थे, तर म एकदम पर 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 आफूलाई अब जब उही के जति भने जस्तो भन्ने थिएँ, तर भन्दिनँ। अब त्यो आउँथे, किनभने आफूसँग जब छैन भने त्यो लम्किनु हुँदैन।
भनेपछि त्यो बेलामा तपाईँ त्यतिको के अरे जिम्मेवारी मान्छे हुनुहुन्थ्यो, यस्तो रमाइलो गरौँ, लभसप गरौँ, हिँडौँ, यस्तो ध्यान दिनुहुन्थेन तपाईँ?
अह त्योपट्टि सुन्ने, त्यहाँबाट डाइरेक्ट उताबाट मोनी पाहाडकै, मेरो बुढी पनि पाहाडकै, ठ्याक्क जनकपुर।
भनेपछि सिधै तपाईँको आमासँगै बिहे भयो, त्योभन्दा के अरे अगाडि केही चक्कर सक्कर त्यस्तो केही पनि भएन?
अह अह अह
अनि बच्चा बेलामा केही मेलापात जाँदा केही रमाइलो घटनाहरू?
लाग्दैन, त्यो हिँड्दै हिँड्दैन थिएँ, देउता ठान्दैन, बजारमा हिँड्दैन, त्यो काम कताबाट के गरेर हुन्छ, एक पैसो दुई पैसो, त्यो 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 त्यसरी हिँड्ने मान्छे म।
हिँड्दै हिँड्नु हुँदैन थियो। यही कसरी एक पैसा दुई पैसा कमाऊ भन्ने के अरे सपनामै लागेर तपाईँ जनकपुर जानुभयो, जनकपुरबाट काठमाडौँ आउनुभयो होइन? भनेपछि तपाईँको चाहिँ पहिल्यैदेखि सोच थियो म कमाउँछु, म यो गाउँबाट बाहिर निस्किन्छु, कमाउँछु अनि आफ्नो जिन्दगी गुजार्छु भन्ने। अहिले चाहिँ कतिको गाउँ जानु मन लाग्छ कि मन लाग्दैन तपाईँलाई?
गाउँ अस्ति भर्खर आमा बित्नु भएको थियो 100 वर्षमा, आमाको बर्खन्त थियो, अस्ति भर्खर गएर आएको 2 नम्बर रामेछापमा।
ए अस्ति भर्खर गएर आउनु।
यो दसैँकै यो दसैँ यत्रै दसैँको टिकाको अघिल्लो दिनै यहाँ आइपुगेको।
अब त मन लाग्दैन, अब त अब बुढेसकाल लाग्यो, अब त दुःख गर्दिनँ, गाउँतिरै जान्छु बस्छु, यस्तो सोच आउँदैन त कहिले?
अनि जान मन लाग्दैन। सोच आउँथ्यो, मैले के भन्दा सबभन्दा गल्ती गरेँ हुन त मैले दाजुभाइ बाबुआमालाई भनेर त्यहाँ 200-400मा जग्गा किनिदिएँ। जग्गा किनिदिइसकेपछि अब त्यस्तै त्यस्तै ऋण गरेर अनि अब त्यो ऋण गर्दाखेरि त अब अहिले पछि त तिर्नु परिगयो। मैले अहिले त्यो ऋण फर्स्याएको अहिले 15-16 वर्ष भयो त्यो जग्गाको त्यति बेलाको। 200
अहिले तपाईँले उ गर्नुभयो, ऋण सकाउनु भयो।
सकाएर
भनेपछि ऊ बेलामा तपाईँले जग्गा पनि किनिदिनु भएको थियो?
पहाडमा 5-6 जनाको अंशबन्ध किनिदिएर त्यो अनि त्यहाँबाट त्यो पछि अब के गरेँ भन्दा बाको दुईटी स्वास्नी अर्कीपट्टिकोलाई छोरो उता होइन यति भाग लगाएर छुट्याइदिनु भने।
हजुर।
अनि अंशबन्ध गर्दाखेरि हजार हजार रुपियाँको 8-9 भाइलाई, 9 भाइ खलक थियौँ। अनि त्यसरी गएर त्यो छुट्याइदिइसकेपछि त यसो पनि ऊ छैन, त्यही पैसा पनि हजार हजार रुपियाँ कात गरेर ल्याउँदाखेरि अब मलाई 100 रुपियाँ त्यत्रो जग्गा 5-6 जना जग्गा किन्दा 100 रुपियाँ माग्न जाँदा 100 रुपियाँमा 2035, 36, 37, 38 सालको कुरो, 38 सालको कुरो एक हल गोरु 100 रुपियाँमा आउँथ्यो।
38 सालको कुरो।
अनि बासँग 100 रुपियाँ माग्न जाँदाखेरि छुट्टिनै पर्छ, ऊ गर्नै पर्छ भनेर भने, लौ नि त अब अर्कै मान्छे त्यो छुट्टिनै भयो। अनि अब त्यही अंशहरू आफूले कमाए अंशपट्टिबाट 9 भाइलाई अंश लगाएर हजार हजार पुग्यो।
हजुर हजुर।
त्यति बेला राखे उनीहरूले, पुग्न त के पुग्थ्यो, पुग्यो होला नि।
ए
त्यति त मेरो पनि अब 9-10 हजार त पुगिगयो नि। 6-6 जनाको अंशभन्दा किन्दा लास्टसम्ममा एक भाइको 2 जनाको किन्नु पर्दा चाहिँ 500-500 पऱ्यो, अरूमा चाहिँ 250, 300 यस्तै यस्तैबाट लिएर त्यो किन्यो। अब त्यो किनिसकेपछि यहाँ कुरो अब बितिसकेर भइसक्यो गइसकेको कुरो पनि नगरौँ जस्तो लाग्छ क्या नानी।
होइन, गर्नु न, के हुन्छ र होइन?
यो साह्रै होइन, साह्रै विचित्र हालको छु म।
हजुर।
अब विचित्र भएर नै अनि त्यहाँ पनि अब यो त बाध्यता भएर जानु पऱ्यो, बर्खन्त भएर, नत्र म पहाडमा जाने। अनि त्यहाँको आफूले किनेको 6 ठाउँको अंशबन्दाको माटो मर्दाखेरि यहाँ हालिदिनु भनेर माटो अलिअलि गरेर यति ल्याएको छु मेरा मुखमा, मर्दाखेरि हालिदिनु, मलाई केही चाहिँदैन त्यहाँ,
भनेपछि तपाईँले सबै त्याग दिनुभयो, माटो त्यही माटो मात्रै लिएर आउनुभयो, त्यहाँको तपाईँलाई केही पनि चाहिँदैन।
चाहिँदैन, चाहिँदैन। म एकचोटि व्यवहार बोलिसकेपछि फेरि अर्कोचोटि अब अहिले अब त्यहाँ 200-250 रोप्नी छ त्यो रेको पाखो। अब त्यो अहिले सफानाइन नचिताको बिजुली पुग्यो, मोटर पुगेको छ सबै घर घरै। अब त्यो भयो भनेर मलाई चाहियो भनेर भन्न मिल्दैन। म त्यस्तो मान्छे, त्यो अब चाहियो भनेर उनीहरू सिटीमा बस भन्छन्, म यो सिटीमा त के एक दिन पनि बस्न सक्दिनँ। यो बाध्यता परिस्थितिले बाध्यता भएर मात्रै आएको भनेर त्यो आफूले चाहिँ त्यो माटो चाहिँ अलिकति यति लिएर आएँ।
मन मराएको छ बुवा त्यता पनि तपाईँको।
अब त दुःख गरियो गरियो मन त यसै मर्छ नि। संसार दुःख गरिया छ, कसैले मलाई आकाराम गरेर जा दुखायो भने त्यो मान्छेसँग म किन बोल्ने? दुख्दैन मान्छेलाई। पिर चिन्ता भन्ने कुरा त्यो आफैले लिएर आफैले सङ्कष्ट गरेर राखेर त्यसलाई निर्धारण गर्न सक्नुपर्छ। अनि त्यसैले म चाहिँ त्यहाँबाट त्यो परिवर्तन भएँ। अनि त्यहाँबाट मैले जागिर त्यहाँ खाएर उताबाट यस्तै। अनि त्यहाँबाट अब 2023 सालमा मैले जागिर छोडेको मैले 2038 39 म आर्मीमा थिएँ, आर्मीमा पनि गएँ।
कुन जागिर बुवा, के जागिरमा हुनुहुन्छ हजुर? आर्मीमा पनि हुनुहुन्थ्यो?
त्यहाँबाट अब
भनेपछि त पेन्सनमा छोड्नुभयो कि तपाईँले पेन्सनभन्दा अगाडि नै छोड्नुभयो?
होइन पिल्सिङमै छोडेँ।
ओ, पेन्सनवाला आर्मी हुनुहुन्छ हजुर।
अब पिल्सिङमै छोडेर अब के गरेँ भन्दा म त यो सबै सङ्कष्ट भएर पैसा थिएन।
ए
अब अहिले 20,000 तलब 15-20 हजार म्याक्सिमम् छ। त्यो 105 पुगेको थियो ग्रेड भत्ता सबै गर्दाखेरि 105 पुगेको थियो। अनि ठ्याक्क पुगिसकेपछि मैले जागिर छोडिदिएँ र यस्तैमा लाग्यो। परिवार
भनेपछि पेन्सन त आउँछ बुवा अहिले?
आउँछ के आउँछ भन्नुभयो, त्यो लाजा मर्नु कुरो।
जे होस् अलिकति भए पनि सहयोग त भएको छ तपाईँलाई, पेन्सनले सजिलो भएको छ।
आउँछ 10-12 हजार जे होस् आउँछ महिनाको।
भनेपछि त्यतिले पनि त चलिरहेछ नि होइन, ठुलै सहयोग भयो नि तपाईँलाई होइन?
सब पुगिराखेको छ नानी, यो नपुग्या भन्ने कुरो होइन। अब अहिले अब त्यति बेर खाने अनि यस्तै दुखाएर चरेर बसेको छु। सब
अनि बुवा अब बुढेसकालमा त भनिन्छ नि, बुढेसकालमै के अरे सन्तानको बढी सहारा चाहिन्छ होइन?
चाहिन्थ्यो तर भएन नि त,
भएन, आश लाग्दैन बुवा अहिले पनि?
अब लाग्दैन।
अब लाग्दैन।
अब आस मरिसक्यो, जताततै आस। यसो भाइहरूका छोराहरू छन्, भाइहरू छन्, छोराहरू छन्, आर्मी जर्नेल कर्नेल जर्नेलमा पुगेका छैनन्, सबै छन्, तर तिनीहरूले पनि हेर्दैनन्। अब आफू यहाँ बाटामा भिख मागेर बस्ने, उनीहरू अब गाडी हो घर गाडी किनेर बसे। अब अनि फेरि त त्यस्तो जाने आउने पनि गर्दिनँ, बोलायो अरे भने गइयो, नत्र भने वास्ता गर्दिनँ। होइन, धनिक हुन् गरिब हुन्, त्यो दुई नम्बरी नगरिकन धन कहिले पनि हुँदैन। अब आफूले त त्यो गर्न आएन। हेर्नु दुई नम्बरी चाहिँ जति अर्काले दिए त्यति 105 रुपियाँमा जागिर ल्याएर जागिर छोडेका मान्छे अब अहिले मान्छे त्यही जागिर खानेले अब 2-3वटा घर किन्ने, 2-3वटा गाडी, त्यहाँबाट फेरि त्यही आर्मी गाडी आउँछ। अब अलिकति कर्नेल फुल कर्नेल भइसकेपछि त गाडी रेगुलर पाउँछ नि। अब प्राइभेट आफ्नै किनेका छन्, अब उताबाट आउँछ। अनि त्यस्तो आएर त्यस्तो
अब त्यो त जमाना अनुसार पनि भयो होइन?
अहिले त जमाना कहाँ न कहाँ पुगेर यो सपना नदेख्ने कुरो यो उदार त भइराखेको छ, उदार्या मात्रै छ, सुधार्या छैन, कुरो त्यति मात्रै हो।
अब त्यही त,
मेरो भनाइ चाहिँ त्यही छ। त्यो सुध्रिन धेरै छ, खालि दुई नम्बरले झ्यामझ्याम जताबाट पार्ने र उ गर्ने। किन भन्दा अब मन्त्रीमण्डललाई पनि अब जब उनीहरू नै ठुला ठुला नै उनीहरूले एक्सन कसैसँग नलिएपछि तिनीहरूलाई लगाएका कर्मचारी त तिनीहरूका अब 1000 1200 1500लाई त तिनीहरूले त्यो त्यसै छोडिदिएको छ। अनि तिनीहरूले खाइहाल्छन्। अनि यो गरिबले खाने त नामै छैन नि। नगरौँ उनीहरूको कुरा गऱ्यो भने धेरै छ।
त्यही त। अनि तपाईँ आर्मीको कुन पदमा हुनुहुन्थ्यो बुवा तपाईँ?
केही नि सिपाहीको सिपाही थिए त्यति बेर।
सिपाही नै हुनुहुन्थ्यो?
ए त्यति बेर घोट्या घोटे खाना पाउँदैन थियो। अहिले जति खायो नि घिच्न पाउँछ। त्यति बेर यति एक डाडु त्यो मखमा काटेर उसिनिया चामल यति दिन्थ्यो, पितिक्क दाल पिते तरकारी, तर खाना पाइँदैन थियो। अब अहिले जति खाऊ जति गर ए कता कता सुविस्ता पनि छ, त्यो संसार छ।
अहिले धेरै सुविधा छ पहिला हेरी।
अब त्यस्तो खोजेर त्यस्तो उ गर्ने त पाउने होइन
कहिलेकाहीँ चाहिँ यसो लाग्दैन बुवा, बरु पहिला जन्मिनुभन्दा यति बेला जन्मिनु पाएको भए अझ धेरै राम्रो हुन्थ्यो कि, धेरै सुख पाउँथ्यो कि जस्तो लाग्दैन?
होइन, त्यो लाग्दैन। एकचोटि जन्मिएपछि फेरि जन्मिने, फेरि गरौँ, त्यो धेरै कमाउँ, त्यो कमाएर खाने कसले? मर्नु त छ सबैलाई भने जति पनि कुम्ल्याएर राख्छन् त्यो मरेर गएर यो लुगा सबै च्यातेर जस्तो जन्मिया त्यस्तै पठाउँछ भने र लान्छ भने त्यो जति लोभ गरे नि के हुन्छ र के गर्छ?
जति भए पनि कहिले पनि पुग्दैन मान्छेलाई होइन?
त्यो पुगेकै छैन भन्छन्। मलाई त पुगिराखेको छ, पुगिराखेको छ।
पुगिरहेछ,
यहाँ आएको छु आएको छु जखाएर छु, मलाई त 50 रुपियाँ भयो भने पुगेको छ, 100 रुपियाँ भयो भने पुगिराखेको छ। खै त पुगिराखेको छ, खाइराखेको छु,
चलिरहेछ दिनचर्या होइन? खुसी हुनुहुन्छ तपाईँ?
चलिरहेको छ, पुगिराखेको छु। मलाई दुईजनालाई खानलाई अब एक सुका एक मोहर तिर्थ्यौँ घरबाट भने अहिले 6 रुपियाँ भनौँ कि 6000 भनौँ। अब त्यो हेरी त 6 रुपियाँ भन्दा हुन्छ, 6000 भन्ने त नामै होइन। अब त्यो मान्छेलाई बढी एक्सन त्यो त्यस्तो तिर्नुपर्ने भनेर अरू ओहो कस्तो महँगो भन्छन्, के को महँगो हुनु? कति दुःख गरेर बनाएका छन्, के गरेर बनाएका छन्, खाउन् न। अझ 10,000ले पनि मलाई त पिर छैन, तर त्यो खाउन्, तर त्यतिले नि पुग्दैन। कसैले होस् यसको उसको किन कुरा,
अहिले कति मान्छे छन् होइन, सन्तानले दुःख दियो भनेर रुँदै कराउँदै चिच्याउँदै हिँडिरहेछन्, तर तपाईँ आफ्नै बिजनेस गरेर बसिरहनु भएको छ। यति राम्रो
त्यो मलाई चिन्ता छैन। छोराबुहारी यताउति भन्ने चिन्ता, छोराछोरीको लागि जन्म दिउँ, उनीहरूलाई जन्म दिएपछि करम दिने, करम दिएर उनीहरूलाई जब ऊ गरेपछि आफूले गरेर खानु पर्यो नि।
के अरे
त्यसैले उनीहरूले त्यो गर्न सक्दैन भने छोराछोरी भन्ने कुरो त मेरो त आएन। म त छोरी अर्का घरमा दिए त्यसलाई राम्रो सोच, छोरा होस्, अनि छोरालाई अब पढेन रे, झाँडोसी खायो रे, ऊ गऱ्यो रे, अब हिँड्यो रे, अनि त्यो छोरा चेपचेप लागेर भएको सम्पत्ति त्यसैले सिद्ध्याइदिन्छ, सिद्ध्याउने। अब त्यस्तै गरी आफ्नो चाहिँ अब अर्का त म भन्न मिल्दैन, अर्का छ छोरी यताउति मिल्दैन भनिहालेँ अघि नै, त्यसैले आफ्नो आफ्नो भनिहालेँ आनन्द। त्यसैले मैले गर्ने कर्तव्य गरिसकेँ।
खुसी, तपाईँले आफ्नो कर्तव्य गर्नुभयो, अब जिम्मेवारी अब निभाउने र ननिभाउने उनीहरूको जिम्मा होइन।
त्यो कमाएर खानु पऱ्यो नि।
तपाईँ सुखी हुनुहुन्छ, खुसी हुनुहुन्छ, आफ्नो व्यापार गर्नुभएको छ, आमालाई राम्रोसँग हेर्नु भएको छ,
बुढाबुढी आनन्दले खाएको छौँ, बसेका छौँ, आनन्दले बसेका छौँ। अहिले एकदम अहिले दुःख छैन।
एकदमै खुसी लाग्यो बुवा हजुरको कुरा सुनेर, हजुरसँग कुरा गरेर पनि एकदम खुसी लाग्यो।
ल हजुर, अब ल हजुर, कुरो भने साफ रिसाउन माफ, अब यस्तै छुट्यौँ, धेरै कुरा नगरौँ। यो कुरा गऱ्यो भने त 7 दिन 7 रात पनि जाँदैन यो, फेरि कसले कुरा गर्यो भन्छन्। त्यसैले कहिलेकाहीँ यस्तो यसो उ गर्दा आउनुभएछ, गर्नुभयो, त्यही धेरै राम्रो। ल
हजुरको बुवाको नाम के भन्नु पर्यो हजुरले?
डम्बरबहादुर खड्का।
डम्बरबहादुर खड्का भन्नुभयो नि त। आज डम्बरबहादुर खड्का बुवासँग एकदमै रमाइलो कुरा भयो, राम्रो कुरा भयो, दुःख सुखको कुरा भयो।
मेरो चाहिँ बलभद्र खड्का, म त बुवाको नाम भने पो मेरो बाउको दिएको थियो। त्यही गयो नि हजुर, अब यस्तै हो दुःख सुख भने। अब छोरा न छोरी नकरामरी भनेर बस्या बुढो मान्छे, त्यसैले चिन्तै गर्नु हुँदैन, अर्का कुरा गर्नु पनि हुँदैन, आफ्नो मात्रै कुरा। यसको लागि हजुरहरूलाई नि साह्रै धन्यवाद। आफूलाई नि कुरो भने साफ रिसाउन माफ, यति मात्रै हो है, अब अरू बढी कुरा नभनौँ। ल ल।
धन्यवाद बुवा।